आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर Tharkot National Weekly YouTube channel हेर्दै हुनुहुन्छ भने म छु तपाईँहरूको साथमा, हामी छौँ तपाईँहरूको साथमा। हामीहरू आज दाङको तुलसीबाट प्युठानको यात्रा गर्दैछौँ ताकि प्युठानमा के भइरहेको छ त लकडाउनमा, प्युठानका स्थानीयवासीहरूले के गरिरहेका छन् त, उनीहरूको अवस्था के छ, सोको विषयमा हामी जस्ताको तस्तै तपाईँहरूको माझ पस्किनलाई हामी प्युठानको तय गरिरहेका छौँ। र यतिखेर हामी एकदम एउटा जङ्गलमा आइरहेका छौँ जहाँ सुनसान छ, चाहे त्यो जङ्गलका क्षेत्रहरू हुन्, चाहे सडकका क्षेत्रहरू हुन्, सबै ठाउँ सुनसान छ। सबैले लकडाउन भइरहेको अवस्थामा नेपाल सरकारले योजना गरेको, तय गरेको नियमलाई चाहिँ मान्दै आइरहेका छन्। हामीहरू यतिखेर प्युठानमा जानेछौँ र सो क्षेत्रमा पुगेर हामी प्युठानका सम्बन्धित स्थानीय निकायहरूसँग बसेर हामी परामर्श गर्नेछौँ, त्यहाँका जनताहरूसँग बसेर परामर्श गर्नेछौँ र तपाईँहरूलाई हामी जस्ताको तस्तै भिडियोहरू होइन, तपाईँले चाहनुभएका नयाँ नयाँ कोसेलीहरू तपाईँहरूको माझमा पस्किनेछौँ।
प्युठान जिल्लामा गएर त्यहाँका स्थानीय प्रतिनिधि लगायत सम्पूर्ण त्यहाँका बुद्धिजीवीसँग हामी कुराकानी गर्नेछौँ र यो लकडाउनको विषयमा हामी केही त्यहाँका जुन गुनासोहरू सुन्नेछौँ र त्यहाँका जुन जनताहरूका जनगुनासोहरू लगायत त्यहाँका स्थानीय प्रतिनिधि लगायत सम्पूर्ण त्यहाँका अग्रज व्यक्तित्वहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। यो लकडाउनको समयमा के कस्तो भइरहेको छ यति बेला भन्ने कुराहरू हामी अनलाइन युट्युब च्यानल र थरकोट नेसनल विकली च्यानल र एनडी अनलाइन टिभी र समाजमा हामी यिनी भिडियोहरू प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो जुन घुम्ती यो लमहीको जुन बाटोमा हामी हिँडिरहेका छौँ र लकडाउन नहुँदाको अवस्थामा यहाँका सयौँ गाडीहरू आवात जावत गर्ने अवस्था देखेका थियौँ भने आज हामी कुनै पनि यो लकडाउनले गर्दाखेरि जुन विश्वमा महामारीले फैलाएको बेला कुनै गाडीहरू पनि हिँडेको देखेका छैनौँ। हामी सबैले लकडाउनको पालना गर्नुपर्छ र हामी घरमै बस्नुपर्छ। हामी सबैले जुन यो नेपाल सरकारले गरेको लकडाउनलाई जुन नियम पालना गर्नुपर्छ र हामी नियम पालना पनि गरिरहेका छौँ। किनभने हामी अहिलेसम्म कुनै गाडीहरू जुन मानिसहरूको भिडभाड देखेका छैनौँ। र च्यानल हेरेर बसिरहेको सम्पूर्णलाई हामी अवगत गराउन चाहन्छौँ। यति बेला हामी भालुबाङ स्थित आइरहेका छौँ। भालुबाङदेखि हामी प्युठान प्रवेश गरिरहेका छौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला।
खै पानी खाने काम
हेलो, यहाँ अहिले कुकुलो रहेछ नि।
लमै हो नि यो। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर Tharkot National Weekly YouTube channel र जीके।
हेरिरहनु भएको छ। हामी यतिखेर लमहीमा आइसकेका छौँ। लमहीमा पनि लमहीका स्थानीयवासीहरूले लकडाउनको नियमलाई पालना गरेका छन्। नेपाल सरकारले चैत्र 11 गतेदेखि गरेको लकडाउन अझै पनि खपिरहेको छ, ताकि हाम्रो छिमेकी देशहरू नेपालगञ्जमा 81 ठुलो सङ्ख्यामा कोरोना भाइरस कोभिड-19 का बिरामीहरू फेला पर्न थालेपछि, दिन प्रतिदिन फेला पर्न थालेपछि, बढ्दो क्रममा जान थालेपछि नेपाल सरकारले फेरि लकडाउनलाई जेठको 10-11 गतेसम्म लम्बाउने भन्ने कुरो प्रस्ताव गरिरहेको अवस्थामा लमही बजार पनि सुनसान रहेको छ। यतिखेर ठुला मालवाहक गाडीहरू पनि आफ्नो स्थानमै खडा भएका छन्। मानिसहरूको चहल पहल पनि खासै छैन, बजार पनि सुनसान रहेको छ। यतिखेर सुरक्षा निकायका पत्रकारहरूका र एम्बुलेन्स गाडीहरू बाहेक अरू इमर्जेन्सी सेवाका गाडीहरू बाहेक अरू गाडीहरू बन्दै रहेका छन्। हामी यही विषयमा आधारित रहेर आज हामी प्युठानतिर जाँदैछौँ र हामी प्युठान जाने क्रममा बाटामा हामीहरू थुप्रै कुराहरू तपाईँहरूको सामु पस्किन गइरहेका छौँ, थुप्रै कुराहरू समेट्न गइरहेका छौँ। यतिखेर सारा संसार सुनसान भएको छ, ताकि सबैले घरभित्रै बसेर कोरोना भाइरसलाई जित्न प्रयास गरेका छन्। तपाईँहरू यतिखेर देखिरहनु भएको छ, मालवाहक सवारी साधनहरू ठप्पै छन्, बाटो पनि सुनसान छ, सबै चारैतिर सुनसान रहेको छ। यो अवस्थामा हामीहरू तपाईँहरूको माझमा यो भिडियो कैद गर्न गइरहेका छौँ। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् र जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, लाइक शेयर कमेन्ट गरिदिनुहोस्, किनकि तपाईँहरूको सरसल्लाह सुझाव र तपाईँहरूको लाइक शेयर कमेन्टले गर्नुमा अझ यो च्यानलले तीव्र गतिले अगाडि बढ्नेछ भन्ने म तपाईँहरूको माझमा कुरा अवगत गराउन गइरहेको छु। आदरणीय दर्शकवृन्दहरू, हामीहरू यतिखेर लमहीको बजारमा आइसकेका छौँ। लमहीको बजार सुनसान रहेको छ। केही मालवाहक अत्यावश्यक गाडीहरू मात्र कुदेका छन्, अरू गाडीहरू चलेका छैनन्, सुनसान भएको छ। यतिखेर यो दृश्य हामी तपाईँहरूको माझमा पस्किन गइरहेका छौँ।
सब बन्द छ त, सबै बन्द छ त।
जाउँ जाउँ। अब त खुलेको थियो नि यहाँ त साँच्चै लकडाउनमा यहाँ पाल्न साँच्चै राम्रो।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले देखिसक्नुभयो, क्यामेराको पर्दामा देखिरहनु भएको छ। हामी तपाईँहरूको माझमा कोरोना भाइरस कोभिड-19 गर्दा देशमा एकदम सङ्क्रमित छाइरहेको बेलामा सनसनी रूपमा फैलिरहेको अवस्थामा नेपाल सरकारले तय गरेको लकडाउनको नियम पालना गरिरहेका लमहीवासीहरूको यो दृश्य र लमही बजारको यो दृश्य हामी तपाईँहरूको माझमा पस्किन गइरहेका छौँ। साँच्चीकै भन्नुपर्छ, अन्तको हेरी चाहिँ लमहीले लकडाउनको नियम पालना गरेको हामीले देखिरहेका छौँ। यतिखेर चारैतिर सुनसान रहेको छ। अझ हामी तपाईँहरूको माझमा थुप्रै कुराहरू पस्किनेछौँ, अझै हामी अगाडि बढिरहेका छौँ र हामी सम्बन्धित स्थानसम्म पुगेर पनि केही कुराहरू तपाईँलाई अवगत गराउनेछौँ भन्दै म आफ्नो दुई चार शब्द यहीँ राख्छु। धन्यवाद।
पानी तिर्खा लाग्यो, पानी पनि पाउँदैन। तर लकडाउन चाहिँ यहाँ रहेछ नि पालना गरेको।
कतितिर आउँदैन र पैसा त?
पढ्यो भने त पढिहाल्यो।
किनकि हामी लकडाउनको पालना गरे जस्तो लाग्छ। कृपया मैले तपाईँहरूलाई फेरि पनि भनिरहेँ, हामी तपाईँहरूलाई प्युठान जिल्लामा के कस्ता कार्यहरू भइरहेका छन् र त्यो ठाउँमा राहत पाएका छन् कि छैनन् त्यहाँका जनताहरूले भन्ने विषयमा हामी तपाईँहरूमाझ हामी प्रस्तुत हामी जुन तपाईँहरूलाई देखाउनेछौँ र यो भिडियो तपाईँहरूले अन्त्यसम्म हेरिदिनु होला र हामीसँग यस्तै च्यानल यिनी च्यानलहरूलाई तपाईँहरूको एक लाइक र कमेन्ट सेयर सब्सक्राइबको पनि आवश्यकता रहेको छ र तपाईँहरूको लागि हामीले जुनसुकै ठाउँमा पनि त्यस्ता घटनाहरू र केही राहतको लागि समस्या र घरमा चामल छैन, दाल तेल नुन छैन भने हामी त्यस्तोलाई र हामी थुप्रै च्यानलको तर्फबाट हामी कोसिस गरिरहन्छ र त्यहाँका स्थानीय प्रतिनिधिहरूसँग कुराकानी गरेर त्यहाँ छिटै र त्यहाँका जनतालाई चुलो समेत नबलेका जनताहरूलाई तत्काल त्यहाँ चुलो बालिदिनु हुन हामी भनेर त्यहाँहरूसँग हामी फोन वार्ता पनि गर्नेछौँ र त्यहाँका समस्याहरू समाधान गर्नु भनेर हामी त्यहाँका प्रतिनिधिसँग कुराकानी गर्नेछौँ र हामी यो मसोट खोलाको नजिक नजिकै हामी आइरहेका छौँ र यो जुन हामी चारैतर्फ रहेको जुन यो हरियाली बस्ती जुन नेपालमा जुन नेपालको हरियो वन नेपालको धन भने चाहिँ यो हाम्रो नेपाल जुन हरियो वनले जुन यो नेपाल धनी मानेको देश हो भने हामी यस्तै यस्तै थुप्रै थुप्रै भिडियोहरू देखाउनेछौँ र अगाडि हामी बढिरहेका छौँ र प्युठान जिल्लामा गएर त्यहाँका प्रतिनिधिहरूसँग हामी केही कुराकानी गर्नेछौँ र भिडियो तपाईँहरूमाझ